आफू प्रधानमन्त्री अहिले छ, अहिले केही गर्न सकेको छैन, अनि 84मा झुक्काउन खोजिरहेछ। मिसन 84 भनेर अहिले प्रधानमन्त्री स्वयं पार्टी छ त्यो पार्टी, अनि 84 देखाउनु पर्ने कारण के हो? एउटा मात्रै मतलब छ, माधव नेपाललाई कसरी समाप्त गर्न सक्छु। अनि त्यस पछाडि अब अरूतिर पनि तेर्सेला, प्रचण्डतिर तेर्सेला, कोतिर तेर्सेला। गिरिबन्धु टी स्टेटको जग्गा सत्रपट्टाको भर्ना कसको पालामा? केपीको पालामा भएन के माधव नेपालले निर्णय गरे हो त्यो?
संसदमा हेर्नुहोस् त तपाईँको मान्यहरूको जानुहुन्छ, हाजिर लगाएर आउनुहुन्छ, केही छ त? तपाईँ सन्तुष्ट हुनुहुन्छ सर यसमा?
पहिलो कुरा हामीले तीनटा सहको कुरा गरेका छौँ। लोकतन्त्रको सुन्दरता हामी बचाउँछु भन्छ काङ्ग्रेस, अथवा काङ्ग्रेसका दोस्रो पुस्ताका नेताहरू त्यसरी भाषण गर्नुहुन्छ कि नेकपा एमालेसँग मिलेर केपी ओली त यो संविधान, संसद, यो सम्पूर्ण धर्मनिरपेक्षता, गणतन्त्र मास्ने केपी ओलीसँग चाहिँ मिलेर अहिले काङ्ग्रेसले लोकतन्त्रको ब्युटी बचाइरहेको छ।
नमस्कार, कार्यक्रम फ्ल्यास टकमा यहाँलाई स्वागत छ। म पेरिस राजगिरी। आज हामी देशको समसामयिक स्थिति, देशको राजनीतिक स्थिति र नेकपा एकीकृत समाजवादी भित्र रहेको विवादका विषयमा छलफल गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ नेपाल कम्युनिष्ट पार्टी एकीकृत समाजवादीका पोलिट ब्युरो सदस्य सुदेश पराजुली। सर, कार्यक्रममा यहाँलाई स्वागत छ। तपाईँहरूकै भाषामा भन्नुपर्दा नेकपा एमालेसँग विद्रोह गर्नुभयो, त्यो विद्रोह चाहिँ तपाईँहरूले अहिलेसम्म पुष्टि गर्न सक्नु भएन क्या? ए किन पुष्टि गर्न सक्नु भएन सर?
पहिलो कुरा त तपाईँको प्रश्नलाई म के भन्छु भने कुनै पनि विचारको पुष्टाइ भनेको त्यो तथ्यका आधारमा त्यसले चाहिँ प्रमाणित गर्नुपर्ने विषयवस्तु हुन्छ। जतिखेर हामीले विद्रोह गरिरहेका थियौँ त्यतिखेर केपी ओली यो देशको शासकका रूपमा थिए। नेपालको 62-63को जनक्रान्तिले दिएको संविधान, त्यो संविधानले लाई बालुवाटारमा बसेर केपी ओलीले कुल्चे, पटक पटक संविधान संसद विघटन गरे, संविधानको सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्र जस्ता विषयवस्तु उनले चाहिँ किल्चिन मास्न खोजे। जब हामीले विद्रोह गऱ्यौँ त्यो विद्रोहले संसद स्थापित भयो, संविधान बाँच्यो भने पछाडि पुष्टि हुने आधार त त्यो होला नि, कि पुष्टि हुने आधार त्यो होइन भन्ने चाहिँ कसैलाई लागेको हो भए अर्को पुष्टि हुने आधार के हो त दिन सक्नु पर्यो नि त।
हजुर सुन्नुहुन्छ, तपाईँहरूको सम्मानित नेता झलनाथ खनालले कुनै एउटा प्रसङ्गवश एमाले छोडेर पश्चाताप गरे भन्नुभयो क्या।
हजुर,
एक सम्मानित नेता वा पूर्व प्रधानमन्त्रीको हैसियतले, नेकपा एमालेको अध्यक्ष भइसकेको हैसियतले उहाँले भन्नु त अनि यो त गम्भीर विषय होइन सर।
पहिलो कुरा त उहाँको विषयवस्तु जो लामो कम्युनिस्ट आन्दोलनमा एउटा चाहिँ लागेर आएको व्यक्तिले त्यसरी बोल्नुहुन्थ्यो कि हुँदैन थियो होइन, हामीले गरेको विद्रोहको बारेमा उहाँको बुझाइ त्यस्तो हुन्थ्यो कि हुँदैन थियो भन्ने सन्दर्भमा पार्टीभित्र गम्भीर छलफल हुन्छ। झलनाथ कमरेडले जे जे कुराहरू राख्नु भएको छ उहाँको विषयवस्तुमा पार्टीको फोरममा, पार्टीको बैठकमा छलफल हुन्छ र उहाँले यदि त्यसो भनेकै हो र उहाँको जिद्दी नै त्यो हो भने उहाँ त यो विचारसँग, यो मान्यतासँग, यो दृष्टिकोणसँग सँगै हिँड्न त सक्नुहुन्न नि त।
यो किन हल गर्न सकिरहनु भएको छैन? उहाँहरूले त बोलिरहनु भएको छ, जामकुमारी झाँक्रीजीले बोलिरहनु भएको छ, झलनाथ खनालले बोलिरहनु भएको छ, अध्यक्ष माधव नेपालले त्यसको प्रतिक्रिया फेरि तत्कालै दिइरहनु भएको छ। यो त सम्बन्धित फोरममा बसेर सल्लाह गर्ने विषय होइन र?
हो, ठिक हो, तपाईँको प्रश्नले नै उत्तर खोजिसकेको, त्यही भएको कारणले गर्दाखेरि जहाँ जे विवाद भएको छ त्यो चाहिँ पार्टीको कमिटीगत पद्धति अनुसारै निरूपण गर्नुपर्छ, त्योभन्दा हामी टाढा जान मिल्दैन। अर्को कुरा चाहिँ अब बोली र दृष्टिकोण कसले कसरी बोलेको छ भन्ने कुरा पनि एनालाइसिस हुनु पर्यो, विश्लेषण हुनु पर्यो, त्यो बारेमा पनि समीक्षा हुनु पर्यो, समीक्षा गरेर अगाडि बढ्नु पर्यो। जसले गल्ती बोलेको छ उसलाई चाहिँ कारबाहीको भागीदार बनाउनु पर्यो, कारबाहीको चाहिँ उहाँहरूले चाहिँ कारबाहीको अनुसार भोग्नु पर्यो। त्यसो भएको कारणले गर्दाखेरि हामी कहाँ छौँ भने केपी ओलीले हिजो डन्डा लगाएको कमरेड झलनाथ खनालले बिर्सिनु भयो कि होइन, हामीले गरेको विद्रोह नै पो बिर्सिनु भयो कि, त्यो चाहिँ महत्त्वपूर्ण आधार हो। उहाँ के अरे चाहिँ माधव नेपालले विद्रोह नगरेको भए, माधव नेपालको अगुवाईमा विद्रोह नभएको भए, अथवा त्यो विद्रोहको साथमा चाहिँ नि तत्कालीन नेकपाका बहुमत कमरेडहरूले चाहिँ हस्ताक्षर नगरेको भए कमरेड झलनाथ खनाल कहाँ हुनुहुन्थ्यो, अथवा कोही चाहिँ आज ठुलो कुरा गरेका मान्छेहरू कहाँ हुनुहुन्थ्यो, त्यसको हिसाब किताब लेखाजोखा हुँदैन थियो। तपाईँलाई थाहा छ के अरे माधव नेपाल कमरेड प्रचण्डले चाहिँ संविधान बचाउनका निम्ति त्यतिखेर चाहिँ उहाँहरूले जुन किसिमको भूमिका खेल्नुभयो त्यो भूमिका त अतुलनीय छ नि।
आज त्यो आजको यो संविधान बचाएको कसले हो त? विभिन्न चरणका कालखण्डहरूमा नेताहरूका भूमिकाहरू छन्। चाहे 36 सालको चाहिँ नि आन्दोलनको कुरा गर्नुहोस्, त्यहाँ एउटा चाहिँ किसिमको लिडरसिपको भूमिका छ। बहुदलीय व्यवस्था ल्याउनका निम्ति अर्को लिडरसिपको भूमिका छ। त्यस पछाडि 56 साल पछाडि राजाको कु पछाडि ज्ञानेन्द्रको कु पछाडि त्यस पछाडि लिडरसिपको अर्को किसिमको भूमिका छ। त्यस पछाडि चाहिँ यो संविधान बने पछाडि यो संविधानलाई स्थायित्व दिनका निम्ति, यो संविधानलाई कार्यान्वयन गर्नका निम्ति अर्को किसिमको लिडरसिपले भूमिका खेल्यो। तपाईँले हेर्नुहुन्छ भने हामीले नै जनमत दिएर गएका नेताहरू र कम्युनिस्ट पार्टीको सबभन्दा उच्च ठाउँमा पुगेका मान्छेहरूले नै कम्युनिस्ट पार्टीको सबैभन्दा बढी दृष्टिकोण अटाएको संविधानलाई किल्च्यो। त्यसका विरुद्धमा त कमरेड माधव नेपाल कमरेड त्यतिखेर प्रचण्ड कमरेड होइन उभिनु भयो नि त। अनि आज यो संविधान बचेको छ, त्यही झलनाथ कमरेड होइन, त्यही आन्दोलनले त्यही विद्रोहले संसद पुनर्स्थापना भयो, त्यही संसदमा चाहिँ नि बोलेको उहाँले होइन त। त्यसो भएको कारणले त्यो पुष्टि त त्यहीँ भयो त, विद्रोहको पुष्टि नै त्यहीँ भयो। त्यसो भएको कारणले विवाद बहस छलफल हुन्छ, बाधे बाधे जायते।
नै अब यो तपाईँले भन्नुहुन्छ पुष्टि भइसक्यो, अब उहाँहरू भनिरहनु भएको छ, अझै पनि आत्मग्लानी गरिरहनु भएको छ एमालेसँग फुटेर। के यो तपाईँहरू भविष्यमा एमालेसँग समाहित हुने सम्भावना छ सर?
पहिलो कुरा त वामपन्थी आन्दोलनको बारेमा बहस हुनु ठिक हो होइन। वामपन्थी आन्दोलन
यस्तो सर, वामपन्थी आन्दोलन बहस हुनु ठिक हो, तर मैले के सोधेँ भने एमालेसँग समाहित वा एकता हुने सम्भावना के छ सर?
पहिलो कुरा त जसले बोल्नुभयो उहाँले नै भोलि यो आन्दोलनमा आत्मालोचना गर्नुपर्ने दिन पो आउँछ कि होइन। तपाईँलाई एउटा स्मरण गराउँ, जतिखेर कमरेड मदन भण्डारीले जनताको बहुदलीय जनवाद सैद्धान्तिक अवधारणा विचार चाहिँ पेश गर्दै हुनुहुन्थ्यो पार्टीको चाहिँ पाँचौँ महाधिवेशनमा, त्यो वैचारिक लाइन चाहिँ कमरेड झलनाथले यो चाहिँ दक्ष प्रजापतिको टाउको हो भन्नुभयो होइन, विचारको हिसाबले भन्नुभयो, विचारकै कुरा गरौँ न। त्यस पछाडि उहाँले त्यो विचारमा फरक मत राख्नुभयो होइन। आज त्यही विचार बोकेको एमाले चाहिँ उहाँलाई ठिक हुने होइन, केपी ओलीले गरेको चाहिँ नि दमन आज उहाँलाई ठिक हुने होइन। अथवा भन्नुहोस् न, यो व्यवस्था विरोधी केपी ओलीले कदम चाल्दाखेरि त्यसका विरुद्धमा उभिएको विद्रोह बेठिक हुने, ग्लानी हुने ठाउँमा उहाँ पुग्नु हो भने त उहाँले आत्मसमीक्षा गर्नु पर्यो नि त। मान्छे आत्मसमीक्षा गर्न पाउँछ, किनभने हाम्रो संविधानले नै व्यक्तिगत स्वतन्त्रताको त हिमाइदियो नि हाम्रो संविधान, हामी हो भने त। त्यसो भएको कारणले गर्दाखेरि उहाँलाई त्यो चाहिँ छुट छ, उहाँलाई त्यो कुरा गर्ने छुट छ। तर यदि त्यो कुरा साँच्चीकै उहाँले गर्नुहुन्छ, पार्टी बैठकमा फरक कुरा ल्याउनुहुन्छ, एमालेसँग चाहिँ लिखित डकुमेन्ट ल्याउनुहुन्छ भने त ठिकै छ त। बहस त के अरे चाहिँ खतरा खतरा नेताहरू तपाईँलाई थाहा छ, जतिखेर कम्युनिस्ट आन्दोलन उर्वर हुँदै थियो त्यतिखेर चाहिँ कम्युनिस्ट पार्टीको चाहिँ नि महासचिव डाक्टर केशरजङ रायमाझीले सर्लक्क झन्डा के अरे चाहिँ दरबारमा बुझाए, सानो टुक्रो पुष्पलालले लिएर त्यो विद्रोहलाई लिएर कम्युनिस्ट आन्दोलन त आजको कम्युनिस्ट आन्दोलन जतिवटा घटक छन् त्यही पुष्पलालको then हो नि होइन र।
त्यही त
अनि त्यही पुष्पलाललाई दरबारमा चाहिँ झन्डा बुझाएर न्याक्ने त डाक्टर केशरजङ रायमाझी हुन्। के 17 सालमा केशरजङ रायमाझीको जगजग थिएन होला भन्नुहोस् न? त्यत्रो जगजग भएको रायमाझीलाई त कम्युनिस्ट आन्दोलनले कहिले सम्झिँदैन नि।
सम्झिँदैन।
तर आज चाहिँ आन्दोलनभित्र, वामपन्थी आन्दोलनभित्र कसैको चर्चा हुन्छ, कसैलाई श्रद्धाका साथ उच्च सम्मान हुन्छ, कमरेड पुष्पलाललाई हुन्छ, के त्यो रायमाझीको हुन्छ त? हुँदैन। त्यसो भए कारण हामी कुन बाटो रोज्छौँ? कमरेड पुष्पलालले चाहिँ त रोपेको बाटो रोज्छौँ अथवा रायमाझी जस्तो एकछिन देखेको जगजग, अथवा अहिले हामीले भनेको समाज दलाल पुँजीवाद छ, यो पुँजीवादले घेरेका वरिपरि घेरेका रज गज यो यस्ता ऐस आराममा कुद्छौँ। बाटा दुईटा छन् वामपन्थी आन्दोलनका बाटा दुईटा हुन्। अब एउटा पुष्पलालले रोजेको समाजवादी बाटो, अर्को विसर्जनको बाटो अथवा चाहिँ नि रायमाझीहरूले विसर्जन गरेको बाटो। एकछिन हेर्दा समाजमा अहिले चाहिँ मान्छेलाई ऐस आराम आनन्द होइन, यो हामीलाई पुँजीपतिहरूले दलालहरूले चाहिँ घेरिएको समाज हो नि त यो समाजमा त्यतातिर लाग्यो। तर हामी जस्ता मान्छेहरू, हामी जबसम्म विचार बुझ्छौँ, जबसम्म आन्दोलन बुझ्छौँ, जबसम्म आन्दोलन गर्ने दृढता बुझ्छौँ, त्यसो हुँदाखेरि हामी पुष्पलालको बाटो रोज्छौँ। कसैलाई रायमाझी हुने मन छ भने त अब त्यसलाई के अरे चाहिँ लड्ने कुरोलाई राम राम भन्न सकिन्छ, तानेर दाम्लो चुडाएर तान्न सकिँदैन नि। त्योभन्दा अर्को के छ र बाटो?
भनेपछि तपाईँको आशय बुझ्दाखेरि झलनाथ खनाल, रामकुमारी झाँक्रीहरूले नेकपा एकीकृत समाजवादी छोडेर गए हुन्छ।
मैले कसैलाई
अनि यो दुईटा पूर्व प्रधानमन्त्री भएको पार्टी आज खुम्चिएर सानो भएको छ क्या सर, यो किन भइरहेछ क्या?
तपाईँ सुन्नुहोस्, म एउटा कुरा भनौँ, त्यो के भर्खरको बच्चा के म जस्तो अल्लारे त देखिँदैन नि, देखिन्छ?
देखिँदैन, देखिँदैन। तर यस्तो क्या सर, सुन्नु न, म एकैछिन तपाईँलाई रोकेँ, अल्लारे देखिँदैन तर ऊ बढ्ने क्रममा उसको ग्रोथ चाहिँ देखिरहेको हुन्छ, कतिसम्म बढ्छ, कतिको बढिरहेछ, उसको हुर्काइमा थाहा हुन्छ क्या सर।
होइन, एउटा कुरा के हुन्छ भने तपाईँले कुनै चिजलाई आंशिक बुझ्नुभयो भने तपाईँले चाहिँ नि त्यो प्राप्त होला। तपाईँ पूर्ण त्यसलाई चाहिँ हेर्नुहोस् न, विश्लेषण गरेर दण्डात्मक ढङ्गले हेर्नुहोस्। कुनै पनि चिजको निरूपण अथवा त्यसको विकास चाहिँ सानै चिजबाट नै भएको छ नि, होइन?
सानो चिजबाट भएको छ।
के अरे मकै फल्दा पनि पहिला मकैको टुसा पलाउँछ, होइन? अनि के अरे स्याउ फल्दा पनि पहिला चाहिँ नि स्याउको सानो बिरुवाबाट स्याउ फल्छ। भनेपछि अहिले कम्युनिस्ट आन्दोलनको नेपाली विशेषता सहितको समाजवादको बिरुवा सानो उङ्गुराइरहेको छ, होइन?
तर एकैछिन तपाईँलाई रोकेँ, तर त्यो बिरुवा चाहिँ फक्रिनु पर्ने ठाउँमा झन् चाहिँ मर्दै मर्दै गयो क्या सर।
पहिलो कुरा त अब कहिलेकाहीँ बुढो रुखहरू भनौँ न चाहिँ नि फेरि मुर्झाएर आउनका निम्ति काहीँ न काहीँ त ठेसठास लाग्यो होला नि त, लाग्छ होला नि त। तपाईँले अब त्यत्रो त्यत्रो ठुल्ठुलो हाइट भएका लिडरसिपहरू छन् हाम्रो पार्टीमा, काहीँ न काहीँ उहाँहरूको व्यक्तिगत चाहिँ रिस, आवेग, उत्तेजना, इगो हट केही न केही होला नि त।
हजुर ठिक छ,
उहाँहरूको व्यवस्थापन हामी गर्छौँ।
होइन त्यो ठिक छ गर्नुहोस्। अनि अर्को उहाँले के पनि आरोप लगाउनु भएको छ भने पार्टीभित्र कुनै सल्लाह हुँदैन भन्नुभएको छ क्या। पार्टीभित्र सल्लाह हुँदैन, पार्टी अघि तपाईँले चाहिँ भन्नुभयो नि झलनाथ खनालले प्रयास गरेको, घनश्याम भूषालले, माधव नेपालले, बेदुराम भूषालले गरेको, त्यसमा चाहिँ सबै चाहिँ आफू आफू केन्द्रितै निर्णय गराउनुहुन्छ अरे क्या तपाईँको अध्यक्ष माधव नेपालले।
पहिलो कुरा त माधव कमरेडले त्यसो गर्नुहुन्छ भने त्यो बैठकको सेकेन्ड मेन त कमरेड झलनाथ खनाल हो। हाम्रो पार्टीमा पहिलो मर्यादा कमरेड माधव नेपालको, दोस्रो मर्यादा कमरेड झलनाथ खनालको छ। अनि त्यो बैठकमा त उहाँले पेस गर्ने होला नि त। बैठकमा जे निर्णय हुन्छ सामूहिक जिम्मेवारी छ, होइन? व्यक्तिगत जिम्मेवारी सामूहिक पार्टी कमिटीको पद्धति छ, होइन? त्यहाँ चाहिँ छलफल हुन्छ। त्यो छलफल उहाँसँग बारम्बार भइरहेछ, बैठकमा आउनुहुन्छ, अनि बैठकबाट छलफल भएको निष्कर्ष निर्णय मान्नु पर्दैन।
सुन्नु न, उहाँले अर्को पनि के भन्नुहुन्छ, उहाँले अहिले पनि बहुमत अध्यक्षज्यूसँग छ, उहाँ आफैले आफू केन्द्रित निर्णय गराउनुहुन्छ, मलाई बोल्नै दिनुहुन्न भन्नुहुन्छ क्या उहाँ।
त्यस्तो
यस्तो कम्युनिस्ट पार्टीमा यस्तो हुन्छ सर?
उहाँ जतिको मान्छेले त्यो भन्ने कुरा नै सुहाउँदैन नि।
कम्युनिस्ट पार्टीमा यतिको हुँदैन नि सर। कम्युनिस्ट पार्टी त नेता प्रधान होइन नि सर, नीति प्रधान होइन र।
त्यही नीति प्रधान भएर त बैठक भएको त, बैठकको आएको निष्कर्ष हो नि त, होइन? उहाँले बैठकमा राखेका विषयवस्तु, अब तपाईँ कुनै पनि कम्युनिस्ट पार्टी भन्नुभयो, लोकतान्त्रिक विधिको कुरा गर्नुभयो अथवा केन्द्र जनवादी केन्द्रीयताको कुरा गर्नुभयो, कम्युनिस्ट पार्टीभित्र कुनै पनि विचार मिलेन भने त्यसमा बहुमतीय आधारमा अल्पमतलाई सम्मान, बहुमतको निर्णय भन्ने त हाम्रो विधिमै छ। विधानले दिएको कुरा के झलनाथ कमरेडको मात्रै कुरा हुने हो त्यहाँ होइन, कमरेड माधव कमरेडको मात्रै कुरा हुने कुरा होइन, अर्को कमरेडको मात्रै कुरा हुने होइन, सबै कमरेडहरूको सामूहिक कुरा भएर सामूहिक निर्णय आउने हो नि त। त्यहाँ अध्यक्ष, पार्टीको अध्यक्षले अध्यक्षता ग्रहण गर्ने हो, उहाँले डकुमेन्ट पेस गर्ने हो, त्यस उप छलफल हुन्छ, छलफल भए पछाडि परिमार्जित परिष्कृत भएर नै आउने हो डकुमेन्टहरू। अनि त्यसमा सबभन्दा बढी भाग लिने त उहाँ हुनुहुन्छ त।
तर यस्तो क्या सर, जहाँ चाहिँ फर्स्ट म्यानले चाहिँ आफूसँग बढिराखेको हुन्छ क्या, आफूसँग पावर बढिराखेको हुन्छ क्या सर, त्यसमा चाहिँ अर्को सेकेन्ड थर्ड म्यानलाई त्यो आफूले पेलेर पनि निर्णय गराउन सक्छ क्या सर आफू निकट।
पहिलो कुरा,
त्यही गरिरहनु भएको छ अरे क्या माधव नेपालले।
पहिलो आफू अनुकूल भयो भने सबै ठिक, आफू प्रतिकूल भयो भने सबै बेठिक भन्ने हामी त्यसमा जानु हुँदैन। कहिलेकाहीँ आफूले नसोचेको निर्णय पनि त सामूहिकतामा हुन सक्छ नि त, सक्दैन? त्यही त हो नि पार्टीभित्रको विधि भने। आफू अनुकूल हुँदा चाहिँ सबै सर्वस्व ठिक भन्ने, आफू प्रतिकूल जस्तो निर्णय हो भने चाहिँ बेठिक हो भन्ने कुरा चाहिँ हामीले सोच्नु हुँदैन। हामीले सामूहिकतामा विश्वास गर्नु पर्यो, कमिटी पद्धतिमा विश्वास गर्नु पर्यो।
वामदेव गौतमजीहरूसँग एकता गर्नुभयो, तर वामदेव गौतमले अस्ति एकताको दिन भन्नुभएको छ 84मा 2/3 मतसहित हामी यो देशको नेतृत्व गर्छौँ भन्नुभएको छ। के यो सम्भव देख्नुहुन्छ तपाईँ?
ठिकै छ त, वामदेव कमरेडले भनेको कुरामा हामी त्यो पहल गर्ने, उहाँ जतिको लिडरसिपले त्यस्तो भनिसकेपछि कार्यकर्ता लाग्ने, त्यो ल्याउनका निम्ति चाहिँ अगाडि बढ्ने, उहाँले आत्मविश्वास जागृत गर्नुभयो, आम सञ्चार गर्नुभयो, त्यो विषयवस्तुमा कार्यान्वयन गर्नु।
के वामदेव गौतमबाट यो सम्भव देख्नुहुन्छ तपाईँले?
वामदेव गौतम त्यत्रो हिस्ट्री भएको मान्छे, इतिहास भएको मान्छेको बारेमा मैले
यो इतिहासपट्टि नजाउँ सर, इतिहास त नेपालमा कम्युनिस्ट नेताहरूले वा कङ्ग्रेसका नेताहरूले गरेरै उहाँहरूको इतिहास लामो इतिहास राम्रो छ, तर यो बिचको पिरियडमा देख्दै हेर्दाखेरि उहाँबाट के सम्भव देखिन्छ सर?
किन नदेख्नु? वामदेव कमरेड एउटा चाहिँ इतिहास भएको, इतिहासले चाहिँ नि उहाँलाई सबैभन्दा सर्वाधिक सफल लिडरसिप पनि दिएको, कहिलेकाहीँ सर्वाधिक असफल लिडरसिप पनि भएको भनेर चाहिँ चित्रित भइसकेको व्यक्ति हो। उहाँले भन्ने कुरा, कार्यकर्तालाई मोटिभेसन गर्ने कुरा, कार्यकर्तालाई चाहिँ एउटा चाहिँ आन्दोलनमा होमिने कुरा, एउटा चाहिँ प्रेरणा दिने कुरा त राम्रो छ त।
संसदमा हेर्नुहोस् त तपाईँको मान्यहरूको जानुहुन्छ, हाजिर लगाएर आउनुहुन्छ, केही छ त? तपाईँ सन्तुष्ट हुनुहुन्छ सर यसमा?
पहिलो कुरा हामीले तीनटा सहको कुरा गरेका छौँ पार्टीको बैठकबाट। एउटा संसदमा सङ्घर्ष, दोस्रो सडक सङ्घर्ष, तेस्रो सडक सङ्घर्षबाट अथवा सङ्घर्षबाट सङ्गठन निर्माण भनेका छौँ। बुझ्नुभयो नि? तीन स मार्फत सङ्गठन बनाउने, संसदमा भएका कमरेडहरूले संसदमा राम्रो कुरा उठाउने, जनजीविकाको, भ्रष्टाचारको, ओलीवादको, ओलीको चाहिने निरङ्कुशताको त्यहाँ उभिएर बोल्ने, त्यस पछाडि त्यहाँबाट सुनिएन भने जनताको पक्षमा सडकमा उभिने, सडक मार्फत सङ्गठन निर्माण गर्ने, सङ्घर्ष गर्ने, सङ्घर्ष मार्फत सङ्गठन बनाउने भनेर हामीले भनेका छौँ।
जो राष्ट्रिय स्वतन्त्र पार्टीले लगभग खोलेको 6 देखि 8 महिनामा देशको चौथो शक्ति भनौँ, मधेसमा हेर्नुहोस् सीके राउतको, सुदूरपश्चिममा रेशम चौधरीहरूको दबदबा छ।
हजुर हजुर, छ
अनि यो जति अरू ठाउँमा एमाले, काङ्ग्रेस, माओवादीकै दबदबा छ क्या, त्यसमा त तपाईँहरू त पिसिएर बस्नु भएको छ क्या सर।
ठिकै छ त।
त्यो पिसिएर बसेको ठाउँ उठ्नलाई त यही पारा हुँदा तपाईँहरू उठ्न सक्नु होला त?
पहिला कुरा त जनताको,
तपाईँहरू आफै आफै जुधेर बसिरहनु भएको छ क्या सर।
पहिला कुरा त जनताको भाग्य र भविष्य जनताको अमूल्य हृदयको मतले गर्छ क्या। त्यो अमूल्य हृदयलाई छुने काम हामी गर्छौँ भन्ने छौँ त। हामीले ल्याउँछौँ नल्याउँछौँ होइन कि हामी जनताको अमूल्य मतलाई, अमूल्य हृदयलाई छुने काम गर्छौँ। हामी त्यहाँ लाग्छौँ, अनि त्यो लाग्छौँ भन्दै गरेर एकछिन
कसरी गर्नुहुन्छ सर? तपाईँहरू आफू आफै जुधेर बसिरहनु भएको छ। माधव नेपाल एकतिर, झलनाथ खनाल अर्कोतिर, घनश्याम भूषाल अर्कोतिर, बेदुराम भूषाल अर्कोतिर, तपाईँहरू यङ जेनेरेसन अर्कोतिर।
पहिलो कुरा त जीवन्त पार्टीमा छलफल हुँदैन भन्ने कल्पना गर्नुहुन्न हो। तपाईँको आफ्नै दिमागमा त चाहिँ करोडौँ विचार घोलिरहेका छन्, छचल्किरहेका छन्। तपाईँको टाउकोमा एउटा रङ चाहिँ कपालमा एउटा कपाल चाहिने छोटो छ, एउटा लामो छ, काटेर मिलाउने हो नि त्यसलाई, होइन र?
हजुर
तपाईँको आफ्नै हातमा पनि एउटा हातमा नङ लामो हुन्छ, एउटा छोटो हुन्छ, त्यो पनि नैनीले काटेर मिलाउने हो नि। हो, ती सबै छिचरिएका कुराहरू, सबै छसल्केका विषयवस्तुहरू, सबै दृष्टिकोणहरू हामी पार्टीको साङ्गठनिक मान्यताभित्र, पार्टीको साङ्गठनिक फ्रेमभित्र हालेर ल्याउँछौँ। अनि त्यसमा आत्तिनुपर्ने कारण के छ त?
होइन, सुन्नु न, अब एमाले मिसन 84 भनेर लगिरहेछ, राष्ट्रिय स्वतन्त्र पार्टी मिसन 84 भनेर दौडिरहेछ, अरू माओवादी त्यसै गरी दौडिरहेछ, तपाईँहरू खोइ त तपाईँहरूको कहाँ छ सङ्गठन, कहाँ निर्माण गर्नुभएको छ त?
पख्नु म भने को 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 दौड्यो अरे मिसन 84 एमाले?
मिसन 84 एमाले दौडिरहेछ, राष्ट्रिय स्वतन्त्र पार्टी दौडिरहेछ,
पख्नुहोस्, पख्नु, एमाले अहिले रासोवाला छोडिदिनुहोस् त। मिसन 84 एमाले अहिले कति कति छ मिसन के अरे 82मा आफै नेतृत्व गर्ने 81 82सम्म, अनि मिसन 84 कसलाई झुकाउन ल्याएको?
82 छ।
अहिले नेतृत्व चाहिँ आफू गर्ने 82को, अनि 84 भनेर लाज लाग्दैन? त्यस्तालाई त थप्पडै थप्पड हानेर खेल्नुपर्छ, त्यस्ता फटा कुरा गर्नेहरूलाई जनताले।
होइन, तपाईँहरू थप्पड हानेर किन खेद्न सकिरहनु भएको छैन? तपाईँ कम सुन्नु न, तपाईँहरू प्रतिस्पर्धी पार्टीहरू त तपाईँहरू हो नि त, तपाईँ पनि एउटा पार्टीको जिम्मेवार नेता, त्यहाँमाथि एमालेसँग प्रतिस्पर्धी पार्टी हो नि।
मैले फेरि थप्पड भनेको पहिलो पहिलो झुक्काउनेहरूलाई भने मैले, झुक्काउने विचार ल्याउनेलाई, त्यस्ता मान्छेहरूलाई विचारको थप्पड हान्नुपर्छ, बुझ्नु भएन? तपाईँ लाज लाग्दैन?
आफू प्रधानमन्त्री अहिले छ, अहिले केही गर्न सकेको छैन, अनि 84मा झुक्काउन खोजिरहेछ, मिसन 84 भनेर। अहिले प्रधानमन्त्री स्वयं पार्टी छ त्यो पार्टी, अनि 84 देखाउनु पर्ने कारण के हो?
यस्तो। अनि उनले त आफ्नो सङ्गठनिक विस्तार त गर्न पाएन सर, पार्टीले त
पार्टीले विस्तार गरोस्, हामीलाई केही आपत्ति छैन क्या। अहिलेको सत्ताको नेतृत्व कसले गरेको छ? केपीओलीले गरे होइन हो।
नेकपा एमाले गरेछ।
केपीओलीले 84 भन्ने कि 82मा गर्छु भन्ने हो भन्ने कहाँ? प्रधानमन्त्री भएर अहिले बस्ने अनि भन्ने 84 देखाएर हुन्छ। त्यो झुक्काका मान्छेहरूलाई, झुक्काउने मान्छेहरूलाई, ढाँट्ने मान्छेहरूलाई 84मा चाहिँ बुझाउनु पर्छ, त्यो जनताले बुझाउँछन्।
तपाईँहरूले लिडरसिप गर्न सक्नुहुन्छ, त्यो झोक्क्याउनेलाई त्यो जनमानसमा पुर्याउन सक्नुहुन्छ सर?
पहिलो कुरा तपाईँले कसरी दृष्टिकोण बनाउनुहुन्छ भन्ने मलाई लाग्यो भने त्यो एकैचोटि रिजल्ट आइहाल्ने, एकैचोटि परिणाम, त्यो गाग्रीमा पानी भर्दा पनि धाराबाट बिस्तारै पानी भरिँदै जान्छ क्या।
हजुर हजुर, भरिन्छ।
तपाईँ एकैचोटि भरिन्छ पानी? समुद्र छ नि समुद्र, तपाईँ एउटा अल्बर्ट आइन्स्टाइनको भनाइ मलाई याद छ कि तपाईँले जे जान्नु भएको छ नि त्यो जानेको बिन्दु भने चाहिँ यति सानो रे क्या। तपाईँले जे जान्नु भएको छैन, नजाने चाहिँ नजानेको र नदेखेको चिज चाहिँ महासागर छ। भने जस्तो महासागर हुनका निम्ति त धेरै प्रयास गर्नु पर्यो नि। तपाईँ हामी अहिले खोला छौँ, धारा छौँ होला, धाराबाट चाहिँ नि खोलामा जान्छौँ, खोलाबाट चाहिँ नदीमा परिणत हुन्छौँ, नदीबाट समुद्रमा परिणत हुन्छ, समुद्रबाट महासागरमा परिणत हुन्छ भनेको यही नै हो चिज।
खोला
अनि के अरे चाहिँ हिजो तपाईँलाई थाहा छ कहिलेकाहीँ महासागर पनि सुक्छ, कहिले खोला पनि महासागर हुन्छ।
सुक्छ।
हिजो 84मा माओवादी कत्रो थियो, आज माओवादी तल झऱ्यो होइन। हिजो चाहिँ नि एमाले 64मा कत्रो थियो, सानो थियो, एमाले ठुलो भयो।
64
अनि त्यो सधैँ रहिरहन्छ। विज्ञानले त्यो सधैँ भन्छ, अल्टिमेटम जे छ चिजको अल्टिमेटम पुग्छ, त्यो अल्टिमेट भएपछि त्यो क्रमशः ह्रास हुन्छ नि होइन।
भन्दैन।
माल्थसकै सिद्धान्तले पनि त्यही भन्छ नि, तपाईँको पहिलो गाँसको रोटी जति चाहिँ तपाईँको लागि सन्तुष्टि दिन्छ, तपाईँको चाहिँ भोक अगाइसकेको लास्ट गाँसको रोटीको स्वाद चाहिँ नै समाप्त हुन्छ भने जस्तै अहिले एमालेको स्वाद जनताले थाहा पाइसके। त मलाई लाग्छ कि काङ्ग्रेस एमाले एउटै खाडलमा जाँदैछन्। अबको निर्वाचनमा देख्छु काङ्ग्रेस वेटिङ लिडरसिप पनि, वेटिङ गभर्मेन्ट पनि छैन र भएको गभर्मेन्ट पनि के अरे चाहिँ नालायक बनेको छ। दुईटा ठुला पार्टीहरू एउटै बिन्दुमा सकिँदैछन् र अब तेस्रो के अरे चाहिँ यिनीहरूको चाहिँ नराम्रोको परिपूर्ति गर्ने हामीले तेस्रो शक्ति निर्माण गर्नु पर्यो। त्यो शक्ति निर्माण गर्दाखेरि निम्ति हामी लाग्नु पर्यो होइन। तपाईँ र काङ्ग्रेस र एमालेलाई हेर्ने नजर त एउटै छ नि अहिले होइन। बजारमा KP Oli is equal to Sher Bahadur Deuba, Sher Bahadur Deuba is equal to KP Oli होइन।
Sher Bahadur KP
उहाँहरूको विचार, मन, दृष्टिकोण केही फरक छैन। भनेको दुईटा ठुला पार्टीहरू संविधान मुताबिक मिलेका होइनन्, संविधान विरोधी कुरामा मिलेका हुन्। तपाईँ एउटा वेटिङ लिडरसिप गभर्मेन्ट हो, त्यो पनि फर्स्ट पार्टीसँग मिल्यो, त्यो काहीँ संसारमा काहीँ छ? प्रमुख शत्रुहरू मिलेर चाहिँ सत्ता बनाउँछ?
बनाउँदैन, विश्वमा दुर्लभै छ।
वर्गीय, पहिलो कुरा त वर्गीय चाहिँ प्रतिस्पर्धी पार्टी हो नि त एमाले र कङ्ग्रेस। केपी ओलीको स्वार्थका कारणले के कारणले स्वार्थ मिल्यो मलाई थाहा छैन। शेरबहादुर देउवाको चाहिँ स्वार्थ। म एउटा काङ्ग्रेसलाई म तपाईँको मिडिया मार्फत भन्न चाहन्छु, काङ्ग्रेस भनेको लोकतन्त्रको ब्युटी हामी जोगाउँछु भन्छ नि, लोकतन्त्रको सुन्दरता हामी बचाउँछु भन्छ काङ्ग्रेस, अथवा काङ्ग्रेसका दोस्रो पुस्ताका नेताहरू त्यसरी भाषण गर्नुहुन्छ कि नेकपा एमालेसँग मिलेर केपी ओली त यो संविधान, संसद, यो सम्पूर्ण धर्मनिरपेक्षता, गणतन्त्र मास्ने केपी ओलीसँग चाहिँ मिलेर अहिले काङ्ग्रेसले लोकतन्त्रको ब्युटी बचाइरहेको छ, अथवा चाहिँ नि बहुमतको सरकार अल्पमतको प्रतिपक्ष होइन, त्यसको चाहिँ नि ब्युटी बचाएको छ भने बचाएको छैन। र काङ्ग्रेस कहाँ उभिने अबको प्रश्न छ। यदि काङ्ग्रेस 84मा नेकपा एमालेसँगै सकिने हो, काङ्ग्रेसले रोजस्तो बाटो, अथवा अलिकति नर्म्स, अलिकति भ्यालु, अलिकति मान्यताहरू काङ्ग्रेसले बचाउनु छ भने यो केपी ओलीको साथ काङ्ग्रेसले छोड्नुपर्छ।
फर्स्ट पार्टी र सेकेन्ड पार्टी मिल्दै गर्दाखेरि अरू सबै मिल्दा पनि नयाँ शक्तिहरू त मिल्ने सम्भावना छैन तपाईँहरूसँग। अनि तपाईँहरू मिल्नै भयो भने पनि तपाईँहरू र माओवादी केन्द्र मिल्ला, अहिलेको देखिएको सिनारियो यो छ। दुईटासँग मिल्दाखेरि त चुनाव लड्न सक्ने सम्भावना देखिन्छ सर।
पहिला कुरा के बुझ्नु पर्यो भने यहाँ चाहिँ नि बालेन शाहले मेयर जित्छ भन्थे, तपाईँले त कल्पना गर्नुहुन्छ त्यो बालेन शाहको रिजल्ट अगाडि कहाँ बालेनले जित्छ, यहाँ जित्ने भने त चाहिँ केशव स्थापित नभए के अरे चाहिँ सिर्जना सिंह, दुईटा बाइकको त विकल्पै छैन भने होइन।
हजुर शीर्ष हो।
कसरी जित्यो बालेनले, कसरी उदय भयो क्या तिनी? त्यस पछाडि धरान, यो जनताको छ नि, जनतालाई कसैले कँजाएर राख्दैन के। तपाईँको हृदयमा पसिन म भने, तपाईँको हृदयलाई मैले छुइनँ भने म लिडरसिपमा जान सक्दिनँ क्या। अब तपाईँ यही गतिले यही मतीले अहिलेको चाहिँ भ्रष्टाचार गरेको चाहिँ नि यिनीहरूको अनुहार हेरेर जनताले भोट हाल्छन् नि यी दुईटालाई। यिनीहरू भनेका दाजुभाइ हुन् भन्ने छ, दाई पनि भ्रष्टाचारी भाइ पनि भ्रष्टाचारी। दाजुभाइ भ्रष्टाचारीलाई अर्को भाइले जित्छ नि त, स्वच्छ मान्छे आयो भने अर्को आउँछ भन्ने चाहिँ जनताको आवाज।
यस्तो क्या सर, सुन्नु न, ठिक छ,
अनि अर्को तपाईँले दुईटा पार्टी मिलेर हारेको पनि छ नि, अहिले निर्वाचन देख्नु भएको छैन?
देखेँ।
अस्ति के अरे चाहिँ रूपन्देहीमा खानेपानीको निर्वाचन भएको थियो, यी सबै मिलेर अर्को पार्टीले हराइदियो होइन। अस्ति के अरे चाहिँ यहाँ के अरे ट्रेड युनियनको निर्वाचन भएको थियो, सबै मिलेर चाहिँ नि हाम्रो पार्टीले जित्यो, सबै अरू भनेपछि निर्वाचन छ नि, निर्वाचन के हुन्छ भन्दाखेरि यिनीहरू अहिलेको आकलनमा चाहिँ तपाईँले अहिलेको क्यालकुलेसन चाहिँ हो हुन्छ कि यो हुन्छ कि तपाईँहरू के गर्नुहुन्छ भन्ने जस्तो भयो। तर हेर्नु होला न, 84मा काङ्ग्रेस एमाले एउटै खाल्टोमा सकिने सम्भावना छ ल, मैले देख्छु।
ठिक छ। तपाईँले भन्नुभयो यो भ्रष्टाचार यो विषयहरूमा त्यता अहिले नजाउँ हामी, तर तपाईँकै पार्टी अध्यक्षलाई भ्रष्टाचारको आरोप त लागेको हुन्छ
पहिलो कुरा सत्तामा को छ?
नै? सत्तामा सुन्नु सर, सत्तामा त जो हुँदा अब तपाईँहरू पनि हुनुहोला भोलि, यहाँभन्दा अगाडि हुनुभएको थियो, तर भ्रष्टाचार नगरी त आरोप लाग्दैन सर।
हजुर, के को भ्रष्टाचार गरे, कहाँ भ्रष्टाचार गरे, कहिले गरे?
पतञ्जलीको आरोप लागेन, पतञ्जलीको आरोप लागेन सर माधव नेपाललाई।
पहिला कुरा के बुझ्नुहोस् भने यो अहिलेको संयन्त्र छ नि, अहिलेको राज्यको संयन्त्र पहिला बुझ्नुहोस्।
हजुर।
संवैधानिक आयोगहरू निकायहरू कसले नियुक्ति गर्यो? केपी ओलीका झोलेहरू नियुक्ति भए होइनन्, झोलेमा पनि झोला बुझाएर नियुक्ति भएको हुन्। प्रेम राई केपी ओलीको झोले हो कि होइन? अनि चाहिँ तपाईँलाई थाहा छ, एउटा मात्रै दृष्टान्त दिन्छु तपाईँलाई। नेकपा फुट्दै थियो, केपी ओलीले फुटाउँदै थिए, त्यतिखेर बहुमत सांसदहरूको बहुमत केन्द्रीय कमिटीको हस्ताक्षर नगर्ने निर्वाचन आयोग होइन दिनेश थपलीले होइन। अनि माधव नेपाललाई चाहिँ तैँले के अरे चाहिँ मुद्दा हाल प्रतिशोध साथ भनेर दिनानुदिन फोन गर्ने, भेट्न पठाउने, विष्णु रिमाललाई पठाएर चाहिँ थर्काएर माधव नेपाललाई अलिकति मुद्दा मात्रै लगाइदेऊ के भनेर चाहिँ नि मुद्दा लाउने। अनि प्रतिशोध अर्थ भ्रष्टाचार हुन्छ। तपाईँले यदि दावाका साथ भन्छु, यो देशमा सबभन्दा ठुलो चाहिँ नि करप्सन कसैले गरेको छैन, केपी ओलीको पालामा भएको छ, नीतिगत करप्सन। तपाईँ ओम्नी कसको पालामा भयो, यति कसको पालामा भयो, गोकर्ण फरेस्ट रिसोर्ट कसको पालामा भयो, त्यस पछाडि तपाईँलाई थाहा छ कि छैन नेपाल ट्रस्टको जग्गा तपाईँको दरबारमार्गमा हिँड्नुहुन्छ होला नि तपाईँ, त्यो चाहिँ हिमालयन जावाको घर कसको पालामा लिजमा दियो?
नेपाल ट्रस्टको जग्गा। हजुर।
अनि अरू छोडिदिनुहोस् तपाईँ। अनि जग्गा सट्टापट्टा भर्ना तपाईँ चाहिँ गिरिबन्धु टी स्टेटको जग्गा सट्टापट्टाको भर्ना कसको पालामा? केपी ओलीको पालामा भएन के माधव नेपालले निर्णय गरे हो त्यो? माधव नेपाललाई प्रतिशोध साध्नका निम्ति केपी ओलीले गरेको निर्णय हो। केपी ओली सत्तामा भइरह्यो भने यस्ता निर्णयहरू कति गर्छन् गर्छन् हेर्नु, किनभने त्यहाँ झोले नियुक्ति गरे, झोले छन् नि त।
यस्तो क्या सर, सुन्नु सर, यो झोले नियुक्ति गर्दा त तपाईँहरूले बनाएको सिस्टम होइन त, त्यहाँ त नियुक्ति गर्दाखेरि भोलि माधव नेपाल नै सरकारको प्रमुख हुनुभयो भने पनि त आफ्नै फेभरको मान्छे गर्नुहुन्छ नि, यो गर्नुहुन्छ नि त सर।
तपाईँले देख्नु भएको छैन
भोलि प्रचण्ड हुँदा गर्नु होला, शेरबहादुर हुँदा त्यही गर्नुहुन्छ क्या सर।
के माधव नेपाल हुँदाखेरि के नियुक्ति गरेको मान्छेले कसैलाई चाहिँ दोषी नभई दोषी प्रमाणित गरेर मुद्दा लागेको देख्नु भएको छ?
हजुर
त्यही भएर संवैधानिक आयोगको के अरे चाहिँ त्यसको चाहिँ मान्यता, मूल्य मान्यता बचाउनुपर्छ भनेर हामीले भनेको।
हजुर।
सूर्यनाथ उपाध्याय होइन, उहाँ चाहिँ अख्तियारको प्रमुख हुँदाखेरि एकजना चाहिँ निर्दोष मान्छेलाई त डाम्नु भएको थियो?
थिएन थिएन।
थिएन नि। माधव नेपालले नियुक्ति गरेका मान्छेले केपी ओलीलाई डामेको देख्नु भएको छ? तर केपी ओलीले नियुक्ति गरेका मान्छे खोजी खोजी चाहिँ माधव नेपालसँग जोडिएका मान्छेलाई डामिरहेका छन्। अब अझै हेर्नुहोस्, यो त एउटा श्रृङ्खला मात्रै हो, यो त यिनको एउटा श्रृङ्खला हो। यिनले यहाँ हेर्नेछन्, अनि त्यसबाट चाहिँ नि अब चाहिँ नि अरूलाई हेर्दैछन् होइन। नक्कली के अरे चाहिँ यो कागजपत्र खडा गरेर आफ्ना प्रतिस्पर्धीलाई सिद्धाउनका निम्ति केपी ओलीको काम अहिले सत्तामा बसेर अरू केही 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 ध्याउने छैन। सरकार के गरिरहेछ, सुशासन कहाँ छ, लोकतन्त्र कहाँ छ, जनताको अपेक्षा के छ, युवाको बेरोजगारको अवस्था के छ, विदेशीको अवस्था के छ, उनलाई केही मतलब छैन। एउटा मात्रै मतलब छ, माधव नेपाललाई कसरी समाप्त गर्न सक्छु। अनि त्यस पछाडि अब अरूतिर पनि तेर्सेला, प्रचण्डतिर तेर्सेला, कोतिर तेर्सेला। मैले एउटा इन्टरभ्यू भनेको थिएँ, अब माधव नेपाललाई पुग्यो, यिनले गाली गर्दैनन्, अब विद्या भण्डारीतिर यिनको तिर तेर्सिँदैछ, किनभने विद्या भण्डारीले चुनौती दिनुभयो, म अध्यक्ष अब हुन्छु एमालेको भनेपछि केपीले के गरे? विद्या भण्डारीलाई माधव नेपाल र प्रचण्डको जस्तै सदस्यता खारेज गरे होइन?
सदस्यता खारेज हो,
केपीले गरे होइन विद्या भण्डारीलाई।
हो गरेको।
विद्या भण्डारी जीवनकालमा केपीलाई त्यत्रो अध्यक्ष बनाउन के अरे चाहिँ खट्नु भएको लिडरसिप हो, राष्ट्रपति भएको त्यत्रो सम्मानित व्यक्ति हो। के गरे केपीले? अपमानित गरे होइन? सङ्गठित सदस्य मदन, जननेता मदन भण्डारीको श्रीमती, अनि त्यही अनुसारको उहाँले हाइट बनाएको नेकपा एमाले कालीन अवस्थाको उपाध्यक्ष होइन, त्यस पछाडि राष्ट्रपति 45 सालमा चाहिँ कति साल, 45 साल भएछ उहाँले सङ्गठित सदस्य लिएको।
45 वर्ष।
मदन भण्डारीले दिएको सङ्गठित सदस्य च्यातिदियो केपी ओलीले। अनि केपी ओलीका बारेमा तपाईँले केही अहिले मुद्दा लाग्यो के लाग्यो, तपाईँलाई पनि मुद्दा लागिन्छ अहिले केपी ओली। तपाईँले अहिले इन्टरभ्यू मलाई यसरी लिनु भएको छ, केपी ओलीले यदि हेऱ्यो भने यो तपाईँलाई पनि मुद्दा लाग्छ, त्यही भएर यो चाहिँ मुद्दा लाग्यो भने टेन्सन नलिनुहोस्।
हजुर। ठिक छ सर, तपाईँको अमूल्य समयको बावजुद तपाईँले हामीलाई समय दिनुभयो, कार्यक्रमको लागि आइदिनु भयो, यहाँलाई धन्यवाद सर।
ल, हाम्रो पार्टीको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट तपाईँहरूको यो लोकप्रिय चाहिँ मिडिया मार्फत जनतालाई सूचित गर्ने जो मौका दिनुभयो, धन्यवाद दिन चाहन्छु।